नेपालीमा एउटा उखान छ, करायो करायो दक्षिणा हरायो। यो भनाई नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री र सरकारमा सहभागी माननीय मन्त्रीहरूमा चरितार्थ हुन्छ। खास गरी सरकारमा सहभागी मन्त्रीहरूको काम बढी कुरा कम हुनुपर्थ्यो, तर विडम्बना कुरा बढी काम कम छ। मन्त्रीहरू बेहिसाब बोल्ने बानीको पटक पटक आलोचना समेत हुने गरेको छ। तर चाहे प्रधानमन्त्री हुन् या मन्त्री, राज्य मन्त्री नै किन नहुन्, उनीहरूको भाषण सुन्दा लाग्छ देश छिनभरमै कायापलट हुन्छ। भाद्र 2 गते आइतबार प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पार्टी नेकपा एमाले निकट खेलकुद महासंघको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्न ललितपुर पुगे। जनता रोटीदेखि रोजगारसम्मको अभावमा छटपटाइरहेको बेला ओलीले त्यस कार्यक्रममा राजनीतिदेखि खेलकुदसम्म, विकासदेखि समृद्धिसम्मको कुरा गर्न भ्याए।
भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार। त्यस कारणले यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता।
प्रधानमन्त्री ओली क्याबिनेटमा सहभागी उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भाषण कला आकर्षक नै छ। उपप्रधानमन्त्री सिंहले सोमबार नेवा सम्पर्क समूह रामेछापले आयोजना गरेको एक कार्यक्रममा बोल्दै वर्तमान सरकार गठनको औचित्य बताए। सरकार गठनको एक महिना बितिसक्दा काममा ध्यान दिनुपर्ने विषयलाई थाती राखेर उनले अझै पनि काङ्ग्रेस एमाले गठबन्धनको औचित्य बुझाइरहेका छन्।
जुन कम्पोजिसनमा जुन काङ्ग्रेस र एमाले छ, यो त दुवै पार्टीले जनतालाई चाहिँ अधिकार दिलाउनलाई चाहिँ लडेको यो पार्टीले यो चाहिँ के छ भन्दाखेरि अब सरकारमा जाँदाखेरि आफैले चाहिँ लडेर लिएको अधिकार अब त्यसलाई चाहिँ छिन्ने, त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने त हुँदै हुँदैन नि।
रमेश लेखक गृह मन्त्रालयको नेतृत्वमा छन्। समन्वय र सहमति जुटाउन निकै लचक देखिएका लेखक पनि भाषण कलामा अघि नै छन्। गृहमन्त्री लेखक पनि सरकार गठनको औचित्य प्रस्टाउँदै हिँडिरहेका छन्।
राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे पर्यटन मन्त्रालयको नेतृत्वमा आएको केही समयमै दुई ठूला हवाई दुर्घटना भइसक्यो। हवाई सुरक्षा, संस्कृतिदेखि पर्यटनसम्मका क्षेत्र सुधार गर्नुपर्ने दायित्व उनको काँधमा छ। तर मन्त्री पाण्डे पनि राजनीति पेचिलो अवस्थामा रहेको भन्दै हिँडिरहेका छन्।
देशको राजनीति बडो पेचिलो अवस्थामा छ। सबैभन्दा चिन्ता गर्नुपर्ने कुरा के छ भने हाम्रो राजस्वले चालु खर्च नधान्ने अवस्था भइसकेको देशको।
पहिलो पटक मन्त्री बन्दा वन तथा वातावरण मन्त्रालयको जिम्मा पाएका मन्त्री एन बहादुर शाही ठकुरीले कार्यकाल सुरु भएको दिनदेखि कुनै सम्झन लायक काम गरेका छैनन्। तर शाही पनि भाषणबाजीमै रमाइरहेका छन्। लाग्छ राजनीतिक दलका नेताहरू वा भनौँ मन्त्रीहरूको आ–आफ्नै रटान छ।
यो सरकार निर्माण भएपछि अहिले हेरौँ हामी सबै कि यो देशमा अहिले आर्थिक क्षेत्र चलायमान भएको छ। यो देशमा अहिले हरेक उद्योगपतिहरू, लगानीकर्ताहरू उत्साहित भएका छन् र यो देशमा अहिले त्यो बढ्दै गएको छ।
यसरी प्रधानमन्त्रीदेखि मन्त्रीसम्म भाषणबाजीमै व्यस्त छन्। कामबाट जवाब दिनुपर्ने ठाउँमा रहेका मन्त्रीदेखि प्रधानमन्त्रीहरू बिना काम बेतुकको भाषण मात्र गरिरहेका छन्। मन्त्रीहरूको यस्तो प्रवृत्तिमाथि पटक पटक सडकदेखि सदनसम्म प्रश्न उठ्ने गरेको छ। सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादनको विषयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले केही दिन अघि व्यवस्थापिका संसदमा प्रश्न उठाए।
सम्माननीय प्रधानमन्त्रीको पनि म ठाउँ ठाउँमा गएर म भ्रष्टाचार पनि गर्दिनँ, म गर्न पनि दिन्न भन्ने होइन। त्यो प्रधानमन्त्रीले भनिराख्नै पर्दैन, प्रधानमन्त्रीले गर्नै पाउँदैन, त्यसैले भन्नै पाएन। भदौ एक महिना हाम्रो मान्य मन्त्रीजीले व्रत लिइदिनुहोस्। के व्रत पनि नबोल्ने व्रत, उद्घाटन नगर्ने व्रत। बिहान समाचार पढे पनि म यस्तो गरिदिन्छु भनेको छ, म यो ठोकिदिन्छु भनेको छ, कति अरे बाबा गर्ने ठाउँमा यस्तो गर्ने हो नि। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छ कि हामी देश विकास गर्न आएको, हामी चमत्कार गर्छौँ। अरे बाबा गरिदिनुहोस् न, तपाईँहरूले एक महिना नबोल्नुहोस् भदौ, भदौभरि हामी बोल्छौँ, यति मजाले बोल्छौँ। तपाईँहरू एउटा काम गरिदिनुहोस्, त्यसलाई 5 गुणा त्यसको प्रचार गर्ने जिम्मा हाम्रो।
यसरी सरकार काम गर्ने भन्दा पनि बोल्ने ठाउँ बनिरहेको छ।
युवाहरू रोजगार अभावमा हरेक दिन विदेशी रहेका छन्। शिक्षा, स्वास्थ्यदेखि प्रशासनसम्मका क्षेत्रमा तमाम समस्याहरू छन्, तर काम गर्ने ठाउँमा पुगेका मन्त्री प्रधानमन्त्रीहरूलाई त्यसप्रति खासै चिन्ता देखिँदैन।